आज हामी मिन्नानो निहोन्गोको दाई निजिउनिका है त लेसन 22 को बारेमा अध्ययन गर्दैछौँ है त। अब लेसन सुरु गर्नुभन्दा अगाडि भोकाबुलरीहरू हेरौँ है। लेसन 22 को सुरुमा भनेको छ किमास भनेर, किमास भनेको लगाउँछु। अनि अर्को छ हाकिमास। यो किमास भनेको लगाउँछु भन्ने चाहिँ कपडाहरू लगाउँछु भन्दाखेरि युज गर्ने है सुरुको। दोस्रो हाकिमास भनेको छ, हाकिमास भनेको पनि लगाउँछु भनेको भयो, तर के के लगाउँछु त नि भन्दा जुत्ता र पाइन्ट मात्र है, जुत्ता र पाइन्ट लगाउँछु भन्दा हाकिमास भन्ने। अनि अर्को लगाउँछु छ फेरि है खाबुरीमास। खाबुरीमास भनेको लगाउँछु भनेकै भयो टोपी है, टोपी लगाउँछु। त्यसपछि अर्को छ खाकेमास। खाकेमास भनेको छ, यो खाकेमास भनेको पनि लगाउँछु भनेकै भयो। अनि यो चाहिँ के लगाउँछु भन्दा मेगाने है, चस्मा लगाउँछु भन्दा खाकेमास युज गर्ने है, मेगाने हो खाकेमास भनेर सेटमा सम्झियो भने हुन्छ। अनि अर्को छ सिमास। सिमास भनेको पनि लगाउँछु, तर के लगाउँछु भन्दा युज हुने रहेछ नेकुताई। नेकुताई हो सिमास भनेर युज गर्ने है, टाई लगाउँछु भन्दाखेरि। ल त्यस्तै अब अर्को छ उमारेमास भनेको छ, उमारेमास भनेको जन्मन्छ। त्यस्तै अर्को छ वातासी, वातासी ताची भनेको छ, वातासी ताची भनेको हामी है। अनि अर्को कोतो भनेको छ, कोतो भनेको कोट। अनि अर्को छ सेता भनेको छ स्वेटर है। त्यस्तै अर्को सुचु, सुचु भनेको सुट। अनि बोसी भनेको छ, बोसी भनेको टोपी है। अर्को मेगाने, मेगाने भनेको चस्मा। अर्को छ काताकानामा केकी भनेको केक। अनि त्यस्तै ओबेन्तो भनेको प्याकिङ खाना। अनि अर्को छ रोबोत्तो, रोबोत्तो भनेको रोबोट। अनि युमोआ भनेको छ होइन, युमोआ भनेको ह्युमर भनेको है, सेन्स अफ ह्युमर भन्छ नि होइन। अनि त्यस्तै चुगोउ, चुगोउ भनेको चाहिँ अवस्था, कन्डिसन। अनि अर्को छ योकु, योकु भनेको प्राय अनि धेरै। अनि अर्को छ ओमेदेतोउ गोजाइमास भनेर बधाई तथा शुभकामना भन्दाखेरि ओमेदेतो गोजाइमास। अनि ओसागासी देशका भनेको चाहिँ खोज्नु भएको हो भनेर केही कुरा होइन, खोज्नु भएको हो भनेर सोद्धा। अनि अर्को छ याचिन, याचिन भनेको भाडा है, रेन्ट। त्यसपछि छ वासिचु, वासिचु भनेको जापानी स्टाइलको कोठा। अनि अर्को छ ओसिइरे, ओसिइरे भनेको दराज जापानिज स्टाइलको होइन, तर कस्तो भन्दा जापानिजहरू चाहिँ अब प्राय अब खाट नभइकन भुइँमा सुत्ने चलन हुन्छ नि त होइन। त्यो भुइँमा चाहिँ त्यो फुतोन भन्छ होइन, फुरो सिरक डस्नाहरूलाई त्यो फुतोन ओछ्याएर सुत्ने। अनि उठे पछाडि चाहिँ फेरि उठाएर त्यो भित्तामा नै एट्याच भएको चाहिँ रुम हुन्छ, के अरे रुम रे दराज जस्तो टाइपको हुन्छ, त्यसमा चाहिँ राख्ने चलन हुन्छ उठिसके पछाडि। अनि फेरि सुत्ने बेलामा मात्र ओछ्याउने, त्यस्तो त्यो सिरक डस्ना राख्ने ठाउँलाई चाहिँ ओसिइरे भन्छ। अनि अर्को छ फुतोन भनेको छ, फुतोन भनेको सिरक डस्नालाई चाहिँ फुतोन भन्छ, ओढ्ने ओछ्याउने चिजहरू। अनि अर्को चाहिँ बान्ड्रिनो च्योजो भन्ने छ, यो चाहिँ चाइनाको ग्रेट वाल है, great wall of the China. त्यसरी एउटा मिनिङहरू चाहिँ यति भयो भोक्याबुलरी है त। अब दाई निजिउनिका, अब अरू लेसनमा चाहिँ मैले लेसनमा भएको नयाँ कुराहरू भनेर सिकाउँथेँ होइन। अब यो लेसनमा चाहिँ त्यस्तो सिकाउनु पर्ने एक्स्ट्रा नयाँ कुराहरू लेखेर भन्नुपर्ने छैन होइन। सिधै चाहिँ अब हामीले लेसनको बुनकेहीबाट स्टार्ट गरौँ है त। बुनकेही, बुनकेही नो इचीमा हेर्नुहोस् है त। ल बुनकेही नो इची कोरेवा मिरासानगा चुकुत्ता केकी देश, कोरेवा मिरासानगा चुकुत्ता केकी देश भने यो चाहिँ मिरासानले बनाएको केक हो। अब यसमा चाहिँ अब याद गर्नुपर्ने कुरा के हो भन्दा यो चुकुत्ता भन्नेमा क्रियापदको ताफमा लैजान त हामीले पहिलाका लेसनहरूमा सिकिसक्यौँ नि त होइन। हो त्यही अगाडि सिकेको कुरालाई चाहिँ अब यसमा युज गर्ने हो। चुकुत्ता भनेपछि बनाएको, यो मैले बनाएको केक हो भनेको भयो भनेपछि यस्तो मैले बनाएको, तिमीले बनाएको, यस्तो गरेको भन्दाखेरि चाहिँ अब यो फर्ममा बोल्ने रहेछ है। मिरासान गा चुकुत्ता केकी देश भने। अनि त्यस्तै अर्को भनेको छ आसोकोनी इरु हितोवा मिरासान देश भने 2 नम्बरमा। आसोकोनी इरु हितोवा मिरासान देश भनेको त्यहाँ भएको मान्छे चाहिँ मिराजी हो भने इरु हितो भनेपछि याद गर्नुहोस् के भन्दा यो रुट भर्बमा छ भने चाहिँ अब अहिलेको कुरा भएको अरे भए त्यहाँ भएको मान्छे, त्यहाँ भएको मान्छे। अनि यो ताफमा भएपछि पास्टको कुराहरूलाई ताफमा बोल्ने होइन, प्रेजेन्ट टेन्सको पोजिटिभलाई रुट भर्बमा बोल्ने, नेगेटिभलाई नाइ फर्ममा बोल्नु पऱ्यो होइन। बोलीचालीको भाषा पढियो नि त हामीले पहिला। त्यस्तै इरु हितो वा मिरासान देश भने त्यहाँ भएको मान्छे मिराजी हो भनेको भयो। अनि अर्को 3 नम्बरमा भनेको छ किनौ नारात्ता कोतोबा हो वासुरे मासिता भनेको छ। किनौ भनेको हिजो, अनि नारात्ता भनेको चाहिँ सिकेको, कोतोबा भनेको कुरा है, हिजो सिकेको कुरा, वासुरे मासिता बिर्सेँ, कोतोबा भनेको ओड भन्ने अर्थ नि हुन्छ शब्द, हिजो बिर्सेको शब्द बिर्सेँ, हिजो सिकेको शब्द बिर्सेँ। किनौ नारात्ता कोतोबा हो वासुरे मासिता। त्यस्तै अब 4 नम्बरमा भनेको छ खाइ मनोनी भनेको सपिङ गर्न, खाइ मनोनी इकु जिकानगा आरिमासेन। खाइ मनोनी इकु जिकान भनेपछि जाने समय भनेको भयो, सपिङ गर्न जाने समय छैन भन्यो। त्यस्तै अब रेइबुनमा हेरौँ ल। बुकको रेइबुन, रेइबुन इचीमा चाहिँ के भनेको छ भन्दा कोरेवा बान्ड्रिनो च्यौजोदे तोत्ता स्यासिन देश। यो कोरेवा बान्ड्रिनो च्यौजो भनेको चाइनाको ग्रेट वाल, यो चाहिँ चाइनाको ग्रेट वालमा तोत्ता भनेपछि पास्ट भयो, खिचेको भन्ने अर्थ भयो, खिच्ने भन्ने भएन होइन, खिचेको, खिचेको फोटो हो भने यो चाइनाको ग्रेट वालमा खिचेको फोटो हो भने। अर्कोले भन्यो सो देशका हो र भन्यो, अनि सुगोई देशने। त्यसपछि अब 2 नम्बरमा कारिना सानगा, कारिना सानगा खाइता एवा दोरे देशका भनेर सोध्यो। कारिना सानगा खाइता ए भन्छ, खाइता भनेको खाकी मासको ताफम, खाकुको खाइता। कारिना सानले लेखेको, अब चित्रको कुरो भइरहेछ यहाँ, ए भनेछ होइन, त्यो भएर बनाएको भन्ने अर्थ भयो। कारिना सानले बनाएको चित्र चाहिँ कुन हो भनेर सोध्यो। दोरे देशका भनेको कुन हो भनेको। कारिना सानगा खाइता एवा दोरे देशका, कारिना सानले बनाएको चित्र चाहिँ कुन हो भन्यो। आर्य देश भन्यो, ऊ त्यो हो भन्यो। अनि अर्को के भन्यो, आनो उमिनो ए देश, त्यो समुद्रको चित्र हो भन्यो। आनो उमिनो ए देश। ल रेइबुनकै अब सानबानमा हेरौँ है त। ल सानबानमा भनेछ आनो किमोनो ओ किते इरु हितो वा दारे देशका भनेर। आनो किमोनो भनेको जापानिज स्टाइलको जापानिज परम्परागत एउटा कपडा भयो किमोनो है। अनि किते इरु हितो भनेपछि लगाइरहेको मान्छे, भनेपछि त्यो किमोनो लगाइरहेको मान्छे चाहिँ को हो भनेर सोध्यो। को रहेछ त? किमुरा सान्देश, किमुराजी हो भन्यो। त्यस्तै अब 4मा हेरौँ। 4मा भनेको छ यामादा सान भनेर यामादाजीलाई बोलायो। अनि ओकुसान्नी, ओकुसान भनेको श्रीमती होइन, अर्काको श्रीमतीलाई भन्ने है। यामादा सान ओकुसान्नी हाचिमेते पहिलो पटक आत्ता तोकोरोवा, आत्ता भनेको भेटेको भन्ने अर्थ भयो होइन, ठाउँ। आत्ता तोकोरोवा दोको देशका कहाँ हो भनेर सोध्यो। यामादाजी श्रीमतीलाई पहिलो पटक भेटेको ठाउँ कहाँ हो भनेर सोध्यो। कहाँ रहेछ त? ओसाका जेओ देश भन्यो, ओसाका मन्दिरमा रहेछ। अब 5मा हेरौँ। किमुरा सान्तो इत्ता, इत्ता भनेपछि इकिमासको पास्ट भयो, इत्ता गएको भन्ने अर्थ भयो है। किमुरा सान्तो इत्ता कन्सातोवा, किमुरा सानसँग गएको कन्सर्ट चाहिँ दोउ देशिताका कस्तो थियो भनेर सोध्यो। तोतेमो असाध्यै यो कात्ता देश असाध्यै राम्रो थियो भन्यो। ल अब 6 नम्बरमा हेरौँ। 6 मा भनेको छ दौ सीमासिताका भनेर। दौ सीमासिताका के भयो भनेर सोध्यो। अनि के भएको रहेछ त? किनौ खात्ता भनेपछि हिजो किनेको भन्ने अर्थ भयो है। किनौ खात्ता खासा हो, हिजो किनेको छाता नाकु सीमासिता भनेको हरायो भनेको भयो। हिजो किनेको छाता हरायो। अनि अर्को 7 नम्बरमा के भन्यो? 7 नम्बरमा भन्यो दोन्ना उचिगा होसी देशका। दोन्ना भनेको कस्तो, कस्तो खालको घर चाहनुहुन्छ भनेर सोध्यो। एन्सरमा भनेछ हिरोई निवागा आरु भनेको फराकिलो बगैँचा भएको उचिगा होसी देश घर चाहन्छु। निवागा आरु भनेपछि बगैँचा भएको आरु उची भएको घर चाहन्छु होसी देश भन्यो। अब त्यस्तै 8 नम्बरमा भनेको छ निचियोबी साक्का ओ मिनी इकिमासेनका भने आइतबार फुटबल हेर्न जाने होइन त भनेर। अनि एन्सरमा भनेछ सुमिमासेन निचियोबी वा आइतबार चाहिँ चोत्तो एकैछिन तोमोदाछिनी साथीसँग आउ याकुसोकुगा हारिमास साथीसँग भेट्ने बाचा छ अथवा साथीलाई भेट्ने बाचा छ। भरे यो लेसनमा चाहिँ नयाँ कुराहरू खासै केही छैन हैन। ता फर्मको युज छ, रुट भर्बको युज छ हैन, अनि नाइ फर्म नाकात्ता फर्म यिनीहरू नै हैन। अनि ता फर्मको पछाडि चाहिँ अनि अब कुनै कुराहरू आयो भने चाहिँ हैन यस्तो गरेको भन्ने अर्थ, जस्तै मैले बनाएको खाना, भाइले लेखेको चित्र हैन, त्यस्तो भन्दाखेरि यो फर्ममा बोल्नु पर्यो। अब खाइवा हेरौँ है त यो लेसनको कन्भर्सेसन। कन्भर्सेसनमा भनेको छ दोन्ना हेया हो ओसागासी देशका भनेर कस्तो कोठा चाहिँ खोज्नु भएको हो भनेर सोध्यो। अब यो कुराकानी चाहिँ फुदौसान र वानको कुराकानी। यो फुदौसान भनेको यस्तै घर कोठाहरूको कारोबार गर्ने त्यस्तै ठाउँलाई चाहिँ फुदौसान भन्छ है, फुदौसान या भन्यो। अनि अर्को चाहिँ वान, यस्तै कोठाहरू खोज्ने त्यस्तै त्यस्तै खालको काम। फुदौसानले सुरुमा के भन्यो? दोन्ना हेया हो ओसागासी देशका भनेर सोध्यो। दोन्ना हेया हो ओसागासी देशका भनेको कस्तो कोठा खोज्नु भएको हो भनेर सोध्यो। उहाँले विचार गर्यो होइन, विचार गरेर सोचेर बस्दाखेरि भन्ने शब्द सो देशने भनेर विचार गरेर याचिन वा भाडा चाहिँ हाचिमान एन गुराइदे 8 मान एन जति भइकन एकीकारा तोकुनाई तोकोरोगा यी देश स्टेसनबाट चाहिँ टाढा नभएको ठाउँ चाहिँ ठिक हुन्छ भने। अनि फुदौसानले के भन्यो? देवा, देवा भनेको त्यसो हो भने होइन, ल त्यसो भए चाहिँ कोचिरागा इकागा देशका भनेर सोध्यो। यो चाहिँ कसो होला भनेर एउटा चिज देखायो चित्रहरू होइन। अनि एकीकारा स्टेसनबाट जुप्पुन्दे स्टेसनबाट 10 मिनट भइकन याचिन वा भाडा चाहिँ हाचिमान सान्जेन एन देश भन्यो। भाडा चाहिँ 83,000 एन हो भन्यो। अनि त्यसपछि उहाँले के भन्यो? उहाँले भन्यो डाइनिङको किचन तो वासिचु देश नै भन्यो। डाइनिङको किचन भनेको त डाइनिङ किचन भयो, अनि वासिचु भनेको चाहिँ जापानिज स्टाइलको कोठा भयो होइन, वासिचु देश नै भन्यो। अनि सुमिमासेन भन्यो, माफ गर्नुहोला भनेर। अनि के भन्यो त कोकोवा नान देशका, माफ गर्नुहोला यहाँ चाहिँ के हो भनेर सोध्यो। त्यो चित्र हेर्दा एउटा ठाउँ चाहिँ यसले चिनेन होइन। त्यसपछि फुदौसानले के भन्यो? फुदौसानले भन्यो ओसी इरे देश। ओसी इरे भनेको अघि मिनिङमा पनि भनियो, सिरक डस्नाहरू राख्ने भित्तामा एट्याच भएर बसेको चाहिँ अब घर्रा भने नि दराज भने नि होइन, त्यस्तै खालको चिज भयो। अनि फुतोन ओ इरेरु तोकोरो देश हो भनेर पछाडि लेखेको छ। ओसी इरे हो अनि सिरक डस्ना राख्ने ठाउँ हो भन्यो। अनि उहाँले भन्यो सो देशका भन्यो, हो र भन्यो। अनि कोनो हेया यो कोठा के हो भनेको आज के हो मिरुकोतो यो हो मिरुकोतोगा देखिमासका भनेर सोध्यो। यो कोठा आज हेर्न सकिन्छ भनेको भयो। अनि फुदोसानले भन्यो ए भन्यो, हाई भन्यो। अनि इमाकारा भनेको अहिले अबबाट, किमासोका अब जाउँ कि भनेर भनेको भयो। अनि वानले के भन्यो, वानले पनि भन्यो ए ओनेगाइसिमास भनेर, हुन्छ जाउँ भन्ने अर्थ भयो है। ल यो लेसनमा त्यस्तो एक्स्ट्रा केही नयाँ कुरा थिएन होइन। यो लेसनमा भएको भनेको त्यही ता फर्ममा चाहिँ, अनि ता फर्मको पछाडि चाहिँ अब नाउनहरू होइन आएको बेलामा चाहिँ गरेको भन्ने, मैले यस्तो गरेको, मैले खाएको खाना, मैले लेखेको कपी होइन, मैले पढेको किताब, त्यस्तो भन्ने फर्महरू चाहिँ यो लेसनको इम्पोर्टेन्ट कुरा चाहिँ भयो है। अब यो बाहेक चाहिँ अब भोक्याबुलरीहरू पनि घोक्नु छ होइन, भोक्याबुलरी पनि युज हुन्छ। अब हामी अर्को 23 लेसनको भिडियोमा भेटौँला होइन। अब यदि तपाईँले चाहिँ यो मेरो सबै लेसनहरूलाई फलो गर्दै आइरहनु भएको छ, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होइन। साथीहरूलाई यसो तपाईँहरूसँगै ल्याङ्ग्वेज पढ्ने अरू साथीहरूलाई पनि भिडियो सजेस्ट गरिदिनु होला है। भिडियोले तपाईँलाई हेल्प भएको छ भने है, अब पढाएको बुझिँदैन भने त ठिकै छ होइन। त्यसरी अब तपाईँहरू यदि पोखरा वरपरको क्षेत्रमा हुनुहुन्छ र जापान सम्बन्धी सम्पूर्ण काम गर्नको लागि चाहिँ कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ, जस्तै स्टुडेन्ट भिजा अनि एसएसडब्लु वर्किङ भिजा, यदि तपाईँ ब्याचलर पास हुनुहुन्छ भने डाइरेक्ट वर्किङ भिजा है, जापान सम्बन्धी सम्पूर्ण कामको लागि चाहिँ गोगाको ल्याङ्ग्वेज एन्ड ट्रेनिङ सेन्टर पोखरामा महेन्द्र पुलमा छ। अफिस भिजिट गर्न आउनुहोला है। केही जापान सम्बन्धी सल्लाह सुझावहरू तपाईँहरूलाई चाहिएको छ स्टुडेन्ट भिजा वर्किङ भिजा सम्बन्धी भने हाम्रो अफिस भिजिट गर्न सक्नुहुनेछ है त। अब हामी अर्को लेसनमा भेटौँला।